भाइलाई चाहिँ अल the best र उहाँलाई धेरै नै आशीर्वाद दिन चाहन्छु।
प्रधानमन्त्री भइकन शुभकामना दिन भेट भयो कि भएन?
यसो त्यहीँ गएर चाहिँ मैले अब फेस टु फेस चाहिँ भेट्नु पाएको छैन, तर फोनमा चाहिँ कुरा भएको थियो। बालपनदेखि नै उहाँ चाहिँ एकदमै नै एक्टिभ बच्चा होइन, एकदम ट्यालेन्टेड बच्चा हो होइन। अनि उसको चाहिँ सबभन्दा मनपर्ने चाहिँ मलाई एकदम मेमोरी पावर एकदम खतरा छ उसको। कतिपय कुराहरू मैले पनि बिर्सिसकेको कुराहरू चाहिँ उसलाई चाहिँ याद छ क्या, अनि त्यही भएर चाहिँ मलाई एकदम मनपर्छ। नियुक्त हुनुभयो प्रधानमन्त्रीको पोस्टमा, धेरै खुसी छु, त्यही भन्न चाहन्छु।
के के अपेक्षा छ प्रधानमन्त्रीज्यूबाट? धेरैले अपेक्षा गर्नुभएको छ। धेरै धेरै स्वागत छ।
नमस्ते, thank you so much.
Okay, Ram नाम सत्यको ट्रेलर रिलिजमा हजुरको पनि उपस्थिति रहेको छ, थोरै भनिदिनुहोस् कस्तो लाग्यो ट्रेलर?
हजुर, ट्रेलर हेर्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ लागिरहेछ होइन मलाई। अलिक फरक स्टोरी लाइन भए जस्तो पनि फिल भयो मलाई। अनि एक्सन अनि हाम्रो जुन एक्टर एक्ट्रेसहरूको सेलेक्सनहरू जुन छ त्यो हेर्दाखेरि चाहिँ एकदमै नै राम्रो छ जस्तो लागिरहेछ। यो त अब हाम्रो चैत 27 चैत गतेको जुन रिलिज हुन्छ अब त्यो दिन नै हामीलाई थाहा हुन्छ होइन। I want to wish them best of luck. त्यही हो।
कतिको दमदार लाग्यो हजुरलाई हेर्दै गर्दाखेरि, कतिको आङ जुरिङ्ग गर्यो,
एकदम दमदार लाग्यो। एक त विराजजी हुनुहुन्छ त्यसमा होइन, उहाँको एक्सन त जहिले पनि अल the time favourite नै हो होइन। अनि स्टोरी लाइन पनि राम्रो छ। अनि जुन एक्टर मैले भने नि, एक्टर्सहरूको जुन सेलेक्सन छ, एक्ट्रेसहरूको जुन सेलेक्सन छ त्यो नै एकदम दमदार लाग्यो क्या मलाई।
कतिको इन्ट्रेस्ट लाग्छ चलचित्रमा, नेपाली चलचित्रमा आज भन्दा?
नेपाली चलचित्रमा एकदम इन्ट्रेस्ट लाग्छ र कोही कोही बेला कस्तो लाग्छ भन्दाखेरि नेपाली चलचित्रले जस्तो उनीहरूले सपोर्ट पाउनु पर्ने हो नि हाम्रो गभर्मेन्टबाट, त्यो चाहिँ पाइरहेको थिएन होइन। अब चाहिँ आश गर्छु भने, किनभने ट्यालेन्ट चाहिँ छ होइन, बट त्यो सपोर्ट चाहिँ पाइराख्नु भएको छैन होइन। त्यही भएर चाहिँ I hope होइन यो सपोर्ट पाउनु पर्यो उनीहरूले होइन गभर्मेन्टबाट, त्यही जस्तो लाग्छ मलाई चाहिँ।
थोरै मैले दर्शकहरूलाई थोरै मात्रै जानकारी दिइहालेँ। हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको हजुर प्रिय बहिनी हुनुहुन्छ, थोरै केही भनिदिनुहोस् न।
म चाहिँ उहाँको काकाको छोरी हो होइन। ऊ चाहिँ मेरो सबभन्दा ठुलो बुवाको छोरा, म चाहिँ सबभन्दा सानो कान्छो भाइको चाहिँ छोरी हो होइन। अनि अब अहिले भर्खरै उहाँ नियुक्त हुनुभयो प्रधानमन्त्रीको पोस्टमा, धेरै खुसी छु, त्यही भन्न चाहन्छु।
के के अपेक्षा छ प्रधानमन्त्रीज्यूबाट? धेरैले अपेक्षा गर्नुभएको छ, अब परिवर्तन हुन्छ भनेर भन्नुभएको छ र परिवर्तन हुँदै पनि छ। उहाँ प्रधानमन्त्री पदमा नियुक्त हुँदै गर्दाखेरि अहिले पछिल्लो समय धेरै हामीले परिवर्तन भएको पनि देखिरहेका छौँ। के के छ तपाईँहरूबाट चाहिँ अपेक्षा?
अपेक्षा एज अ आम जनता, म पनि आम जनता नै हो होइन। उहाँ आम जनताले जस्तो अपेक्षा गर्नुभएको छ होइन, त्यही नै सेम अपेक्षा हो मेरो पनि होइन। र उहाँले गरी पनि राख्नु भएको छ र अभियसली गर्नु पनि हुन्छ अगाडिको दिनहरूमा होइन।
केही सन्देश छ उहाँलाई, बालेनजीलाई?
भाइलाई चाहिँ अल the best र उहाँलाई धेरै नै आशीर्वाद दिन चाहन्छु। यही हो।
अब हजुर बहिनी हुनुहुन्छ, अन्तिममा एउटा मात्रै प्रश्न सोधिहालेँ। अब बालापनदेखिकै स्टोरीहरू चाहिँ अहिले उहाँको बाहिर आइराखेको छ, सानैदेखि एकदमै बोल्ड, 6-7 वर्षको उमेरदेखि नै बाइक चलाउने जस्ता धेरै चिजहरू चाहिँ आइरहेका छन्। कस्तो हुनुहुन्थ्यो बालेनजी सानोमा? तपाईँहरूको त बालापन पनि सँगसँगै बितेको हो सायद।
बालपनदेखि नै उहाँ चाहिँ एकदमै नै एक्टिभ बच्चा होइन, एकदम ट्यालेन्टेड बच्चा हो होइन। अनि उसको चाहिँ सबभन्दा मनपर्ने चाहिँ मलाई एकदम मेमोरी पावर एकदम खतरा छ उसको। कतिपय कुराहरू मैले पनि बिर्सिसकेको कुराहरू चाहिँ उसलाई चाहिँ याद छ क्या, अनि त्यही भएर चाहिँ मलाई एकदम मनपर्छ। त्यही हो।
प्रधानमन्त्री भइकन शुभकामना दिन भेट भयो कि भएन?
यसो त्यहीँ गएर चाहिँ मैले अब फेस टु फेस चाहिँ भेट्नु पाएको छैन, तर फोनमा चाहिँ कुरा भएको थियो।
हस्, thank you.
Thank you so much है।
मेरो नेपाली त्यस्तो राम्रो छैन, तर सकेसम्म मैले चाहिँ नेपाली, म सकेसम्म नेपाली नै बोल्छु। यो मन त मेरो नेपाली हो। सो म first of all thank you so much to our team होइन, किनकि मेरो फर्स्ट डेब्यू मुभी हो र धेरै नै गाह्रो हुन्छ कि म थाइल्यान्डबाट नेपाल आएँ, घरको धेरै याद आउँछ होइन, तर उहाँहरूले कहिले पनि त्यस्तो फिल गराउनु भएन, यो पनि आफ्नै घर हो जस्तो फिल गराउनु भयो मलाई। त्यसमा फ्यामिली जस्तै लाग्यो मलाई, यहाँ नेपालको फ्यामिली को हो भन्दा उहाँहरू हो, उहाँहरू हो होइन। सो यो मेरो राम नाम सत्य फिल्म मेरो डेब्यू हो, एकदमै नर्भस पनि छु र हजुरहरूले धेरै माया गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ र इन्टरनेसनली जाओस् भन्ने पनि छ हाम्रो मुभी। र त्यही हो, thank you so much to everyone भन्न चाहन्छु।
कसैले के भन्छन्, कसैले के भन्छन्, म अब यो ट्याग हो भन्दा पनि म त्यसमा आफू त धेरै सिरियस, म यो चिजलाई धेरै सिरियसली लिँदैन है। इन्डस्ट्रीमा बाघ कहाँ छ? छँदै छैन नि। बाघ त जङ्गलतिर पो जानुपर्छ भयो। अब भनिदियो, अब मलाई बाघ, प्रशान्तजीलाई गैँडा, उता हात्ती, यता चाहिँ मृग, ऊ चाहिँ खरायो भनेर हुन्छ त। अब भन्छन्, विभिन्न किसिमले भन्छन् मान्छेले। अब त्यसमा हामी इन्जोय गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। तर म एउटा पर्टिकुलर एउटा कुनै पनि ट्याग होइन, त्यसमा म सिरियस हुँदिनँ। म सबभन्दा पहिला राम्रो कलाकार बन्नुहोस् भन्छु है, राम्रो कलाकार बन्नुहोस्, राम्रो अभिनय गर्नुहोस्, अभियसली पनि राम्रो एक्सन पनि गर्नुपर्छ, राम्रो नृत्य पनि गर्नुपर्छ, तपाईँ राम्रो डायलग डेलिभरी पनि गर्नुहोस् होइन। त्यो सबै चिजहरूमा तपाईँ पोख्त हुनुहोस्, त्यही नै एउटा राम्रो पर्फेक्ट कलाकार बन्यो भने त्यो सबभन्दा ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। बाँकी दर्शकहरूले, तपाईँहरूले कसैले पनि मायाले दिएको नाम त्यसलाई अब अस्वीकार गर्ने कुरा पनि भएन, तर त्यसलाई म बहुत सिरियसली लिन्छु। ओहो म बाघ भइसक्यो, अर्को बाघ आउनुहुन्न होइन, चार पाँचवटा बाघहरू आए पनि मतलब भएन मलाई होइन। त्यसले गर्दाखेरि त्यसरी दिएको नामहरू उपनामहरू पनि राम्रै लाग्छ, खुसी लाग्छ होइन। बाघै भएर त कहाँबाट डराउँथ्यो होइन नेपाली। अब यसमा सिनेमाहरू आउनेवाला त थियो। हेर्नुहोस्, हामीले जतिखेर यो सिनेमाको रिलिज डेट हामीले सुरुदेखि नै राखेका थियौँ। राम नाम सत्यको हाम्रो सुमुहूर्तकै बेला चाहिँ हामीले फर्स्ट लुकमै चाहिँ नि एउटा पोस्टर रिलिज गर्दाखेरि नयाँ वर्षमा आउने भनेर राखेका थियौँ। त्यस पछाडि धेरै सिनेमाहरूले नाम पनि आफ्नो आफ्नो उनीहरूले पनि रिलिज गर्ने कुराहरू गरेका थिए। अब फाइनली को कसरी किन सर्यो अब त्यो कुरा चाहिँ मलाई थाहा भएन, उनीहरूको कुरा हो। तर राम्रै छ, हामी उनीहरू कुनै फिल्म सिनेमा आएको भए पनि हाम्रो फिल्म रिलिज नै हुन्थ्यो, नआउँदाखेरि पनि रिलिज नै हुन्छ। अब अहिले सोलो जस्तो हुँदाखेरि राम्रै लागेको छ। दुईजनासँगै रमाइलो भयो होइन। अब कस्तो भन्दाखेरि उहाँहरूसँग काम गर्दाखेरि एकदमै राम्रो होइन, मेरोभन्दा उहाँको एनर्जी बढी हो। आज यो गाना यदि राम्रो देखिरहेछ भने हाम्रो कोरियोग्राफर सियोनजी है, जसले धेरै राम्रो कोरियोग्राफी गर्नुभयो, सुपुष्पाले त्यत्तिकै राम्रो काम गरेको छ, खुसी पहिलो चलचित्र भए पनि उहाँले यति राम्रोसँग काम गर्नुभएको छ। उहाँको सबैको मेहनतले गर्दाखेरि त्यो गाना राम्रो पनि भएको हो र सहजै भयो। उहाँहरूसँग त एकदमै सहज काम गर्न, केही गाह्रो नै छैन।
खुसीसँगको जोडीलाई लिएर निकै चर्चा भइरहेको थियो दाइ तपाईँको, आफूभन्दा धेरै नै एज सानो, नातिनी यस्तोसँग।
मैले आफ्नो छोरा है समीर भट्टसँग दाई भाइको रोल गरेको छु र फेरि पनि गर्दैछु म। र अर्को कुरा के हुन्छ भने म तपाईँलाई एउटा चिज भन्छु कि नयाँ आउने कलाकारहरू कोही पनि जो नयाँ आउँछन्, 30-35 वर्षको हिरोइन त आउँदैन होला, आउने त यङै हो। अनि उहाँहरूलाई हामीले ए हुँदैन, सानो छ, एजै मिल्दैन भनेर हटाइदियो भने एउटा राम्रो कलाकार आउनुबाट वञ्चित हुन्थ्यो क्या। मलाई त उहाँले हटाउन सक्नुहुन्न, यदि हामीले उहाँलाई हटाइदियो भने आज खुसी यस्तो राम्रो कलाकार नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ नि। त्यसले गर्दाखेरि यो कुरामा हामी पोजिटिभै हुनुपर्छ। र बाँकी कुरा कलाकारिताको हो, क्यारेक्टरको हो, कथाको हो। र त्यो चिज मेरो जति पनि सिनेमा हेर्नुहोस् न, बाह्रगाउँमा पनि नयाँ केटीहरू नै थिए होइन, साङ्लोमा पनि नयाँ थियो, यहाँ पनि मलाई यसो घुमाइफिरे एउटा त परिहाल्यो होइन। के भन्नु हो मलाई होइन, मेरो जुरेको छ जस्तो लाग्छ यस्तो चिजहरू। र म नयाँहरूसँग साँच्चीकै म कम्फोर्टेबल पनि हुन्छ, राम्रो पनि लाग्छ मलाई होइन। उनीहरूसँग आफ्नो स्पिरिट मिलाउँदाखेरि अझ आफूलाई पनि राम्रो हुन्छ नि त। उनीहरूबाट पनि हामीले केही चिज लिने हो, केही चिज सिक्ने हो। अनि हाम्रो अनुभव, हाम्रो आफ्नो ज्ञानको हिसाबले उहाँहरूलाई पनि सिकाउने हो। र एउटा भनौँ न सिनियर एक्टर भएको नाताले हामीले नयाँ आउने कलाकारहरूलाई इग्नोर भन्दा पनि सपोर्ट गरिदिने हो जस्तो लाग्छ मलाई चाहिँ। मैले अघि के भने यसमा सबै कुराहरू छ के होइन, सबै कुराहरू छ, सबै कुराहरूलाई अब ट्रेलर मार्फत हामी देखाउनु पनि सक्दैनौँ र देखाउनु पनि हुँदैन। सिनेमा ट्रेलर टिजर भनेको कहानी बुझाइदिने यदि टिजर बनाउनु भएको छ, सिनेमा नै बुझाइदिने ट्रेलर बनाउनु भएको छ भने त्यो बेकार हो। त्यो थिएटरमा आएर तपाईँले सिनेमा हेर्दाखेरि मात्रै सिनेमा बुझ्नुहुन्छ क्या। त्यसले गर्दाखेरि मेरो आफ्नो मान्यता पनि त्यो हो, होइन?
ट्रेलर हेर्दाखेरि ट्रेलरले चाहिँ एक्सन मुभी नै भनेर बुझाइरहेको छ, त्यो चाहिँ सोधेको क्या।
एक्सन मुभी भनेर बुझाउँदाखेरि पनि फरक परेन। अब रामनाम सत्य एक्सन मुभी भनेर पनि बुझिरहेछन्, तर त्यसमा छ त्यो सबै कुराहरू छ। भोलि तपाईँहरूले सिनेमा हलमा हेर्दाखेरि त्यो सबै किसिमको इमोसनहरू, राम्रा सङ्गीतहरू, लभ स्टोरी, होइन, अनि त्यसै गरेर फ्यामिली इमोसन्सहरू, सस्पेन्सहरू, त्यो सबै कुराहरू छ यसमा। त्यो अब 2-3 मिनटकोमा चाहिँ एउटा हामीले भनौँ न एउटा जर्नलको टिजर ट्रेलर बनाउँछु, त्यसलाई
एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ खासमा विराज दाईसँग मैले काम गर्नु पाउनु भन्ने मेरो लागि एकदमै भाग्यको कुरा हो र दाईसँग यति इजी काम गर्न, जसरी उहाँ अगाडि देख्नुहुन्छ नि एकदमै भागै देख्नुहुन्छ नि, तर सुटिङमा यति इजी गरिदिनुहुन्छ, सम्झाउनुहुन्छ, गराइदिनुहुन्छ, काम यसरी गर बाबु भन्नुहुन्छ, त्यसैले एकदमै इजी। र म एक्सन स्टार, मैले आफूले आफूलाई कहिले पनि एक्सन स्टार भनेको छैन, अब दर्शकहरूले मन पराइदिनुहुन्छ, तर विराज दाईसँग मेरो त कम्पेयरै नगरोस् जस्तो लाग्छ, किन म धेरै सानो हो विराज दाईभन्दा। हामी सानो हुँदा विराज दाईको फिल्म देख्दै आएको हो र विराज दाईको अगाडि त विराज दाई त एक्सन किङै भयो नि त, किङ भन्दा त अब स्टार त सानै हो नि त। Thank you.
हुन्छ नि, अरूले पाइराखेपछि कस्तो लाग्छ अरे?
आफ्नो ट्याग भनेर कहाँ आफ्नो हुन्छ र? गणौलीबाट लिएर आएर मैले होइन नि,
दर्शकले दिएको हो नि हजुर।
होइन, म यो कस्तो हो भनेपछि जसलाई पनि दिन मिल्छ, नयाँ आउनेहरूलाई पनि दिन मिल्यो, पाउनै पर्छ नि, होइन? हिजोको मान्छेहरूले पाएको छ भनेर आज आउनेले नपाउने भन्ने पनि हुन्छ र। हिजो को पत्रकारहरू मात्रै पत्रकार, तपाईँहरू पत्रकार होइन, अहिले नयाँ आएको होइन, होइन, त्यो हो नि त। सबैलाई दिनुपर्छ मान सम्मान भन्ने कुरो। मेहनत गरेर आएका सबैले के डिजर्भ गर्छ, कसले के डिजर्भ गर्छ, त्यो दर्शकहरूले त्यसलाई के उपनाम दिन चाहन्छन्, त्यो चाहिँ पाउनुपर्छ। त्यो स्वाभाविक कुरा पनि हो।
दाइ, योभन्दा अगाडि पनि एक्सन फिल्महरू आयो, परिवर्तन फिल्म पनि आयो, जुन परिवर्तन फिल्मलाई दर्शकले त्यति धेरै रुचाउनु भएन र अब यो फिल्म पनि पुरै एक्सनवाला नै छ कि अडियन्सले के गर्छ जस्तो लाग्छ अब यो फिल्म राम नाम सत्यलाई चाहिँ? अब अनि यो फिल्ममा हामीले तपाईँको एक्सन चाहिँ नयाँ के देख्न पाउँछौँ? किनभने बाह्र गाउँमा पनि हामीले हजुरको एक्सन देखेका छौँ र राम नाम सत्यमा चाहिँ विराज भट्टको कस्तो एक्सन देख्न पाउँछौँ हामी?
नयाँ एक्सन भनेको त नयाँ रिलिजै भएको छैन, नयाँ हो। सुन न, कस्तो हुन्छ भने म जहाँ तक म बुझ्छु होइन, एक्सन मुभी भन्ने बित्तिकै हामी खालि फाइटलाई मात्रै बढी दिमागमा राख्छौँ होइन। त्यो फाइटले मात्रै सिनेमा चल्दैन है, यो तपाईँलाई म भनिदिन्छु आज यो कुरा। कुनै पनि सिनेमा त्यसमा कथावस्तु हुनुपर्छ, इमोसन हुनुपर्छ, एक्सन पनि इमोसनसँग रिलेटेड हुनुपर्छ, कलाकारहरूको उत्कृष्ट अभिनय, राम्रो नृत्य, डिरेक्टरको आफ्नो डिरेक्सन गर्ने क्षमता, मेन भनेको कथा नै हो। र मलाई जहाँ तक लाग्छ, जहाँ तक म यो सिनेमाको सब्जेक्ट मलाई थाहा छ होइन, माइकलसँग हामी बसेर डिस्कस पनि गरेका छौँ। यो तपाईँले यहाँ देख्नुभयो अहिले तिनजना देखिया छ होइन, तर सबैको खुसीको भूमिका, हाम्रो सुपुष्पको भूमिका, दिव्याको भूमिका तपाईँले हेर्नुभयो भने एउटा महिला सेन्टिमेन्ट पनि सिनेमामा तपाईँले टन्न पाउनुहुन्छ। यो एकदमै मारधाडसँग सम्बन्धित मात्रै होइन यो फिल्म। त्यसले गर्दाखेरि सिनेमा समग्र रूपमा सबैले हेर्नुपर्ने, सबैले हेर्ने, सबैलाई सबै किसिमको अडियन्सहरूलाई ग्र्याब गर्ने त्यस्तो सिनेमा बनेको छ। त्यसले गर्दाखेरि एक्सन छ, अभियसली पनि फाइट छ, फाइट पनि राम्रो छ, त्यो सँगसँगै स्ट्रङ इमोसन पनि छ, प्रेजेन्टेसन छ, स्वाग छ, सस्पेन्स छ होइन, सबै कुराहरू छ। र त्यस्तो सिनेमाहरूलाई मलाई जहाँ तक लाग्छ दर्शकहरूले रुचाउँछन्। हामीले खालि एक्सन फिल्म भनेपछि ल राखे 8-10 वटा फाइट राखिदिउँ त चलिहाल्छ भनेर त्यस्तो सिनेमा चल्दैन, कथा नै हुनुपर्छ। र रामनाम सत्यको मलाई जहाँ तक लाग्छ धेरै राम्रो सब्जेक्ट छ, सबैले धेरै राम्रो काम गरेका छन्। बाँकी यो तपाईँहरूको हातमा छ, भोलि आउने दर्शकहरूले यसलाई कसरी लिन्छन्, कति माया गर्छन्, तर हामी पुरै टिम हामी चाहिँ आशावादी छौँ।
उसो विराज सरलाई म यही प्रसङ्गमा सोधिहाल्छु, तपाईँले भन्नुभयो चलचित्रमा एक्सनले मात्रै चल्दैन भनेर होइन, अलिकति प्रश्न पनि लामो हुन्छ।
जसले नेपाली चलचित्र, नेपाली फेसन, नेपाली ग्ल्यामर हरेक इन्डस्ट्रीलाई विगत लामो समयबाट योगदान दिइरहनु भएको छ। भिलेनको रूपमा, कलाकारको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ आदरणीय प्रशान्त ताम्राकार दाई। गणेशजीको नाम मैले अघि नै लिइसकेँ, उहाँलाई मैले बोलाएँ। फेरि पनि अर्को एकजना सशक्त कलाकार गणेश कोइरालाजीलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूको उपस्थितिको लागि यो हलमा अलिक ठुलो आवाजमा ताली बजोस्, अलिक ठुलो हल्ला होस् भन्ने अपेक्षा हामीले गरेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
सम्पूर्णमा नमस्ते र हाम्रो यहाँ को एक्टर को एक्ट्रेस सबैलाई पनि अब ओके। अनि हाम्रो यहाँ हाम्रो दाजु विराज दाई, the OG himself होइन, मैले चाहिँ दाइले चाहिँ सधैँ मैले त्यो भन्ने गर्छु होइन, ओरिजिनल ग्याङस्टार भनेर होइन, फेरि फिल्ममा मात्रै, फेरि उहाँको एक्सन हेर्दा चाहिँ। र यो प्रोजेक्ट चाहिँ मलाई चाहिँ एप्रोच गर्नुहुने हाम्रो आदरणीय दाई माइकल चन्द दाईलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँसँग चाहिँ मैले म्युजिक भिडियो त मैले धेरै काम गरिरहेको थिएँ र अहिले यो ट्रेलर हेरिराख्दा एकदमै ओभरवेल्म नै एकदमै भइरहेको छ होइन। जब दाइले मलाई यो म्युजिक के अरे भिडियो के अरे सरी फिल्मको लागि चाहिँ एप्रोच गर्नुभएको थियो, ठ्याक्कै मेरो भोलि चाहिँ मेरो अर्को सुट मैले लगभग दुईवटा सुट मैले कन्टिन्यू राखेको थिएँ मेरो होइन। जब दाइले भन्नुभयो होइन यस्तो दमदार फिल्म आएको छ छोड्नु पनि सकेको छैन, अनि म्युजिक भिडियोमा पनि म कसरी भन्ने होला भनेर चाहिँ मैले हाम्रो उताको प्रड्युसरलाई चाहिँ सरी भनेर म रातारात भागेको हो चितवनको लागि होइन। र त्यही हो, यति जस अहिले एउटा क्वेसन चाहिँ उठिरहन्थ्यो, अब म्युजिक भिडियो बनाउने डिरेक्टरले चाहिँ के फिल्ममा गर्ला त भन्ने धेरै नै क्वेसन मार्क चाहिँ थियो। म हरेक सुटमा जाँदा पनि त्यही नै कुरा हुन्थ्यो। सो फाइनली आज दाइले चाहिँ सबैको यो चाहिँ साइलेन्स चाहिँ ब्रेक गरिदियो जस्तो लाग्छ मलाई चाहिँ, र दाइलाई धेरै नै बधाई। अब बाँकी चाहिँ अब चैत्र 27 गते भन्न चाहन्छु। Thank you.
चैत्र 27 गते बाँकी तपाईँहरू सँगसँगै है यो चलचित्रमा अभिनय गर्दाखेरिको आफ्नो अनुभव, अनुभूति अब चाहिँ सुपुष्पा भट्ट।
नमस्कार सबैजनालाई, यहाँसम्म आइदिनु भयो हाम्रो ट्रेलर रिलिजको इभेन्टमा, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। फर्स्ट अफ अल एक्सपिरियन्स भन्दा पनि म thank यूबाट स्टार्ट गर्न चाहन्छु है। Thank you to my director first of all त होइन, माइकल दाईले चाहिँ मलाई यस्तो राम्रो क्यारेक्टर दिनुभयो ट्रस्ट गरेर, अनि मैले गर्न सकेँ कि भन्ने लाग्छ होइन कता कता। त्यही भएर thank you Michael दाईलाई, हाम्रो प्रड्युसर टिमहरूलाई सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ। यति राम्रो टिममा काम गरेँ मैले, विराज दाई, सुशील, अब दिव्यादेखि लिएर हाम्रो सबैजना एक्टर सुधीर होइन, सबैजनासँग नयाँ नयाँ एक्सपिरियन्सहरू मैले कलेक्ट गर्न पाएँ उहाँहरूसँग काम गरेर चाहिँ। र फिल्ममा काम गरेको एक्सपिरियन्स चाहिँ भन्नुपर्दा एक्सन मुभी यो लेभलमा यतिको एक्सन मुभी चाहिँ अब हुन्छ नि, मा चाहिँ काम गर्ने मौका चाहिँ पाएको थिइनँ, अब पाएँ मैले होइन। कति धेरै गाह्रो हुन्थ्यो एक्सन मुभी एभ्री डे क्या अनसेट, मैले सबजनाको मेहनतहरू यति देखिरहेको हुन्थेँ होइन। त्यसरी मैले काम गर्दाखेरि चाहिँ यसरी अहिले ट्रेलर आयो, रिलिज भयो होइन, त्यो काम मैले यहाँ मेहनत यहाँ सबै देखियो, हजुरहरूले पनि कस्तो मजाले हुटिङ गरिरहनु भएको थियो, ताली बजाइरहनु भएको थियो होइन, अनि एकदमै खुसी लाग्यो। Thank you so much हजुरहरूलाई, पहिलाको दुईवटा गीत अनि टिजरहरूको लागि पनि तपाईँहरूले गरेर नै प्रचार प्रसारमा पनि धेरै सहयोग गर्नुभयो, त्यसको लागि पनि हृदयदेखि धन्यवाद तपाईँहरूलाई। अब हाम्रो के भन्छ फिल्म आउँदैछ, त्यसको लागि पनि तपाईँहरूबाट धेरै मायाको अपेक्षा गरेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुपुष्पालाई। अब चाहिँ एउटा परिवारको लिगेसी बोकेर नेपाली चलचित्र क्षेत्रमा इन्ट्री मार्नु भएको र आफ्नै अभिनय कौशल र आफ्नै अभिनय, दमदार अभिनयले प्रमाणित गर्दै जानुभएकी दिव्या रायमाझी।
हेलो, होइन, ठिकै छ।
शिवलाई छेकियो।
हेलो, नमस्ते सबैजनालाई। हजुरको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। म त एकदमै एक्साइटेड थिएँ होइन, हाम्रो रिलिज डे पनि आउँदैछ राम राम सत्यको, तर आज हाम्रो यो ट्रेलर हेरेर म अझै बढी एक्साइटेड छु। मैले चाहिँ यो चलचित्रमा चाहिँ पहिला गरेको भन्दा अझै च्यालेन्जिङ रोल थियो मेरो होइन, अनि म कुनै कुनै पार्ट त म कसरी गर्ने होला भनेर एकदम डर पनि लाग्थ्यो, तर थ्याङ्कफुली म एकदमै ब्लेस्ड भएँ माइकल सर जस्तो डिरेक्टरसँग काम गर्न पाएर होइन, अनि उहाँले गर्दा मलाई यस्तो सहजताको साथमा मैले काम गर्न सकेँ। So thank you so much भन्न चाहन्छु म। अनि I would also like to thank होइन मेरो को स्टार्स सुशील, सुपुष्पा दी, विराट सर, जोसँग मैले स्क्रिन सेयर गर्न पाएँ। कहिले पनि फिल्म लाइक हुन्छ नि सुट गरेको काम गरेको जस्तो फिल भएन, जहिले पनि एकदम रमाइलो माहौल थियो। सो एकदमै ब्लेस्ड फिल गरिरहेको छु म।
अब बाँकी त अब चैत्र 27मा आउने नै छ, हजुर माया र सपोर्ट गर्नुहोला।
Thank you दिव्यालाई धेरै धेरै धन्यवाद। यो चलचित्रमा नेपाली चलचित्रको एक्सनको खानीको साथमा अब नेपाली चलचित्रले पाउँदै गरेको उदाउँदो एक्सन स्टार पनि हुनुहुन्छ सुशील श्रेष्ठ। अब हामी सुशीलजीका कुरा सुन्छौँ।
नमस्कार सबैजनालाई। फर्स्ट अफ अल त तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै मनैबाट धन्यवाद। फर्स्टमा म चाहिँ धन्यवाद माइकल दाईलाई दिन चाहन्छु, हाम्रो डिरेक्टर सरलाई। उहाँले मलाई यो पात्रको लागि सम्झिनु भयो। अनि हामी सुटिङको अनुभव सुनाउनु पर्दा एउटा फ्यामिली जसरी सुटिङ गऱ्यौँ, तपाईँहरूलाई थाहा नै छ सुटिङ 60 65 70 दिन, अलमोस्ट 70 दिनै भयो नि, अलमोस्ट 70 डेज भयो। र त्यो दिन कसरी गयो नि थाहा भएन। र त्यो सुटिङको क्षण यति जाँदा पनि हामी एउटा एज अ गार्जेन माइकल दाई र विराज दाईले हाम्रो गार्जेन भएर अगाडि हामीलाई धेरै मद्दत गर्नुभयो सुटिङको बेला। र यही नै हो, अब चैत्र 27 गते हाम्रो चलचित्र राम नाम सत्य आउँदैछ। आशा छ तपाईँहरूले जसरी अगाडिको हाम्रो गीतहरू टिजरहरूलाई दर्शक सामु पुर्याइदिनु भयो, यसरी नै ट्रेलरलाई पनि माया गरिदिनु हुनेछ। र चैत्र 27 गते राम नाम सत्य हेर्न नभुल्नुहोला। धन्यवाद, thank you.
Thank you, धेरै धेरै धन्यवाद सुशीलजीलाई। यतापट्टि छु म, माइक यतापट्टि दिनुहोस्। हाम्रो ओजी होइन, हाम्रो एक्सनको खानी विराज दाईको कुरा सुन्नुभन्दा अगाडि चाहिँ एउटा कुरो गर्न मन लाग्यो कि उहाँको डेब्यू निर्देशन हो, उहाँलाई हौसला दिने उहाँ हो, तर उहाँहरू दुवैजनालाई हौसला दिएर यो चलचित्रमा अभिनय गरेर यो चलचित्रलाई डोर्याउने एउटा सिङ्गो हात भनेको विराज भट्ट हो। उहाँहरू दुईजनाको बिचमा राखेर विराज दाईको कुरा सुन्न मन लाग्यो। दाई प्लिज हजुर सेन्टरमा, उहाँहरू दुईजना साइड साइडमा। अब चाहिँ हामी सुन्छौँ नेपाली चलचित्र क्षेत्रको एक्सन स्टार, सुपर स्टार एक्सनको खानी आदरणीय विराज भट्ट, प्रमुख मध्येको एक कलाकार हुनुहुन्छ। त्यस्तै म सुधीर श्रेष्ठजीलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो चलचित्रको कलाकार गणेश कोइरालाजी, मोहन निरौलाजी, यही हाम्रो शिवु भाइले त बसेर खिच्नुभयो, तपाईँहरू पनि बसेर खिचिदिनुहोस्। पछाडि पनि हुनुहुन्छ, त्योभन्दा पछाडि पनि हुनुहुन्छ र त्योभन्दा पछाडि पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद यहाँहरूको उपस्थितिको लागि। चलचित्र राम नाम सत्य परिवार आभारी रहेको छ। बाँकी अरू अरू प्रेस मिट अन्तर्वार्ताका दौरानहरूमा पनि मिडियासँग भेट हाम्रो भइ नै रहनेछ। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। चैत्र 27 गतेबाट राम नाम सत्य र वान सिनेमास परिवारलाई पनि धेरै धेरै धन्यवाद। धैर्यताको साथमा हामीलाई हल प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको हलमा सबैभन्दा धेरै चलोस् राम नाम सत्य, यही शुभकामना हाम्रो तर्फबाट। Thank you so much everyone.
राखेको या केही भएको भएर नआउनु भएको हो कि केही चित्त दुखाइ हो कि?
होइन, खास आयुषलाई सन्चो नभएर हो, किनभने चाहिँ आयुषले गर्दा अलि हामी सार्ने पनि कुरा गरिरहेको थियौँ, फेरि सिनेमा पनि नजिक आइसकेको, बरु आयुषको चाहिँ पर्सि आइतबार चाहिँ गरौँला, अलि ठिक भएपछि भनेर हामीले आयुष आउन सकेन आज।
तपाईँहरूसँग आयुषजीको पनि चाँडै भेट हुनेछ। यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। चलचित्रको पनि अभिनय रहेको छ, उहाँलाई पनि अगाडि आइ।
गर्नुहुन्छ एकछिन तपाईँ।